सप्तरीकी रिंकु रिसी सिराहा बसेर काम गर्छिन्। उनले हामीलाई बरियारपट्टीको तिलैया गाउँ लगिन्। यो सदा टोलको माझैबाट गएको कालोपत्रे सडकले पर परको गाउँ छोएको छ। तर गाउँमा आएको यो विकासले सदा टोलका धेरैको घर भत्कायो। भत्किएको घर अझै बनेको छैन। रन्जु, श्यामकुमारी, जहरी र अमिरकला सदासँग हामीले दुःख सुखका कुरा गर्यौं।
हमरा आरके ई समस्या है, हमरा आरके अलाना जमीन छै, नहि कोइ हमरा आरके नाम भी बना दै छै। कखन कोइ आबै छै तऽ गामसँ उजाड़ि कऽ भागि जे भगा दै छै।
यो जमिन हाम्रो होइन, अलानामा छ। अनि जहाँबाट आयो भने पनि भाग्नु, अगाडिको त्यो खेत धनीहरूले भनिराखेको छ, यहाँ नबस्नु, छुट्टै जानु भनेर, केही बनाउन दिँदैन, घरहरू पनि तोडफोड भएको छ। त्यो समस्याहरू छ। केही हामीलाई प्रमाण छैन यो जमिनको।
मुख्य समस्या भनेको जमिनकै हो।
हजुर,
बाबा दादा नहि है किनने
हाम्रो पुर्खाहरूले किनेको छैन, अलानीमै बसिरहेछौँ।
बस।
किन उहाँहरूको चाहिँ आफ्नो जग्गा जमिन नभएको होला?
मेरो पनि छैन।
छैन,
किन भन्दाखेरि अब एकजना कमाउने, धेरैजना खाने, जसले गर्दाखेरि महँगो दुनियाँमा आय आर्जन गर्न, घर खर्ची चलाउँदै, बालबच्चालाई पढाउँदैखेरि ठिक्क छ, जमिन किन्न सकिँदैन, जसले महँगो जमिनको भाउ मूल्यहरू पनि धेरै बढेको छ।
जमिन किन्न सकिँदैन। अनि पुस्तौँदेखि यही हो समस्या, पहिलेदेखि तपाईँको बाउबाजेको पनि छैन।
हजुर, माइतीतिर मेरो छ, मेरो बुवाले चाहिँ गर्नुपर्छ, तर ससुरालीमा चाहिँ मेरो अहिले पनि अलानीमै छ।
आहा।
म पनि सुकुम्बासी नै हो। अब तपाईँ अपन बच्चाके पढ्बै छी कि नहि पढबै छी?
पढ़बै छियै, अपन बच्चाके आजकल पढ़बै छियै।
आजकल
हँ, तऽ आब हमरा आरके माय बाबू नहि पढ़ेलकै, आ आब आगाँ कानून बढ़लै तऽ हमर बाल बच्चाके नहि पढ़ेबै? पढ़बै छियै अपना अपना बाल बच्चाके।
हामी कोही पनि पढेको छैनौँ। अनि कारण के भन्दाखेरि हाम्रो बाउआमाले पढाएन, हामीलाई ज्याला मजदुरी गराउन लगायो, जसले गर्दा हामी पढ्न पाएनौँ। हामी नपढे तापनि मेरो बालबच्चाहरूलाई पढाइरहेको छु, यही सरकारी स्कुलमा पढ्न गइरहेछ। अबको कानुनहरू बदलिँदै गएको छ, जसले गर्दा अलिअलि भए पनि पढाउन कोसिस गरिरहेको छु भनेर भनिराख्नु छ।
जस्तो तपाईँले चाहिँ कसरी पढ्न पाउनुभयो? तपाईँ पनि मुसहर समुदायको भन्नुभयो होइन?
हजुर नमस्ते, म रिंकु ऋषि। मेरो घर चाहिँ सप्तरी सुरुङ्गा नगरपालिका 7 चौध। मेरो फ्यामिलीमा चाहिँ म र मेरो हस्बेन्ड, उहाँ चाहिँ गभर्मेन्ट जबमा हुनुहुन्छ अहिले। अनि मेरो बच्चा दुईवटा छ, ऊ पनि पढिरहेछ। र म किन यहाँसम्म पुगेको भन्दाखेरि मेरो बुवा चाहिँ पढ्नु लेख्नुभएको, उहाँ पनि एनजिओमा काम गर्नुभएको, जसले गर्दाखेरि म अहिले यहाँसम्म छु।
ए अह।
मेरो मम्मी बुवाको धेरै ठुलो then छ। उहाँहरू के गर्नुभयो भने आफू भोकै भए तापनि बच्चाहरूलाई चाहिँ पढाउनु पर्छ भनेर शिक्षालाई चाहिँ बढी प्रायोरिटी दिनुभएको। म्याम, म चाहिँ ब्याचलर।
तपाईँले कति पढ्नुभएको छ? ब्याचलर। तपाईँ सप्तरीको मान्छे सिरा आएर काम गर्दै हुनुहुन्छ।
हजुर, अहिले चाहिँ आउने जाने गरेछु, तर अब यहीँ बस्ने प्लान छ।
ए
अब बस्दा पनि अब रुम चाहिँ भेटिराखेको हुँदैन। अहिलेसम्म भन्छ नि कि छुवाछुत हटिसक्यो भनेर, तर त्यो भनाइ मात्रै हो, तर हटेको छैन। किन हटेको छैन भन्दा जान्थे नि रुम छ छ भन्दा कुन जातको भन्दाखेरि मुसहर भन्दाखेरि रुम खाली छैन, पछि आउनु न भनेर भन्नुहुन्थ्यो।
अहिले पनि त्यस्तो छ।
अहिले पनि त्यस्तो छ, धेरै ठाउँमा छ। त्यो कुराहरू पनि धेरै भोगिरहेको छु, जसले गर्दा मलाई 2-3 ठाउँबाट रुम सार्नु पर्यो। अहिले चाहिँ म आफ्नै कास्टको घरमा बसिरहेको छु।
बोल्ने ठाउँ जानुहुन्छ कि जानुहुन्न बोल्नलाई?
बोल्नको ठाउँ त छ, तर अब सुनवाई चाहिँ अलिक कम हुन्छ। बोलेर आयो, सुनवाई चाहिँ कम छ।
न महिलाहरूको मुख्य समस्या चाहिँ के छ यता?
हजुर, मुख्य समस्या भनेको फ्यामिलीले सपोर्ट नगर्ने, अनि आफूसँग सिप नहुने, अनि शिक्षामा पनि कमी हुने।
र सामाजिक विषयमा चाहिँ नेताहरूले कतिको कुराकानी गर्छन्, कतिको ध्यान दिएका छन्?
कोइ जितलै अपना लए, हमरा आरके नहि कोइ साथ दै, कोनो वैल्यू नहि दै।
भोट चाहिँ हाल्नुहुन्छ?
ताक भोट दै छियै, जे जीते है से अपना लए भऽ जाइ।
भोट दै छै
हमरा आरके कोइ नहि कोनो नेता नहि ताकै। एखनी ताकने रहतै तऽ एहने दशा रहितै हमरा।
जसो जितेर जान्छ उहाँहरूले चाहिँ हाम्रो आउने बेलामा मात्र भन्नुहुन्छ, गरिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु, घर बनाइदिन्छु, बच्चाहरूलाई पढाइदिन्छु, तपाईँहरूको लागि सिप दिन्छु भनेर भनेर जानुहुन्छ। तर अहिलेसम्म चाहिँ कसैले पनि केही गर्नुभएको छैन। हामीलाई त्यो केही हाम्रो बारेमा सोचेको भए अहिले हाम्रो यो अवस्था हुने थिएन, यो घरहरू यस्तो हुने थिएन, हाम्रो पनि बालबच्चा पढ्ने थियो, हामीले पनि केही गरेर दुई पैसा कमाउने थियो, पुरुषको भरमा नबसिकन। त्यो कुराहरू
किन ध्यान दिँदैन रहेछन् नेताहरूले?
किन भनौँ भन्दाखेरि उहाँहरू मात्र एउटा दलित समुदायलाई मतदाताको रूपमा मात्र लिनुहुन्छ। छुवाछुत माने हे कि नै माने हे क्या?
कहै छै मुसहरके सोलहा नहि खेबै, धान रोपै छै से उपजा कऽ ठेकमे धरै है, आ छिपा बर्तनमे नहि दै है खाइ लए।
पता बका हाँ, एखन तो।
अनि हामी चाहिँ जनवनमा जाँदाखेरि के भन्छ, पातमा दिन्छ खान, अनि प्लास्टिकको ग्लासमा पानी पिउन दिन्छ, अनि धान चामल त हाम्रो छोको लान्छ, तर हामीलाई चाहिँ खानको लागि चाहिँ हामीलाई पातमा छुट्टै दिन्छ। त्यस्तोहरू थालमा दिँदैन।
थालमा पनि दिँदैन। नेताहरू गाउँठाउँमा आएको बेलामा चाहिँ छुवाछुत गर्न हुँदैन, दाइजो नलिने, छोरीहरूलाई पनि घर बाहिर निस्किन दिने, पढाउने, छोराछोरी बराबरी गर्ने, यस्तो खालको सामाजिक कुराहरूमा चाहिँ चेतना फैलाउने काम गर्छ कि गर्दैन?
मलाई त त्यस्तो लाग्दैन, सामाजिक विषयमा बोल्दैन। सडक बनाउने, मठ मन्दिर बनाउने, खोला नालामा ब्यारेजहरू योहरू लगाउने जस्तोहरू गर्नुभएको छ, तर सामाजिक कुरामा चाहिँ त्यति ध्यान दिनुभएको छैन।
छैन।
आफूमा पनि लागू गर्नुभएको छ। हुन त उहाँहरू बोल्नुहुन्छ, अगाडिमा बोल्नुहुन्छ, तर घरमा जाँदाखेरि उहाँहरू नै आफैमा आफै छुवाछुत पनि मान्नुहुन्छ।
जस्तो कस्तो नेता चाहिएको छ त अब हामीलाई?
दलितको बारेमा पनि जुन संविधानमा लेखेको छ त्यो पेपरमा मात्र नभइकन हरेक ठाउँमा हरेक बस्तीमा चाहिँ त्यो लागू होस्। उहाँहरूले भन्नुभएको छ नि जमिन जथा छैन कहीँ पनि मुसहर समुदायमा सबै या त पोखरीको डिलमा हुन्छ या त बाटोको छेउमा हुन्छ, जसले गर्दा उहाँहरूको न आफ्नो जमिन हुन्छ न आफूले केही गर्न सक्छ। हामीलाई पनि केही प्रमाण दियोस्, त्यस्तो किसिमको नेता चाहियो। होइन आज बोलेर गयो त्यसपछि मत लिएपछि फर्केर नआउने त्यस्तो होइन। उहाँहरू पनि आएर समुदायमा घुमोस्, समुदायको समस्याको बारेमा सुनोस्, सुन्नुहोस्। हुन त रोक्न त सकिँदैन होइन, तर दलित समुदाय भनेको कुलतमा चाहिँ बढी फस्ने, बालविवाह चाहिँ बढी हुने, त्यस्तोहरू पनि निगरानी गरिदियोस्, न्यूनीकरण गरिदियोस्। जुन मान्छेहरू अहिले यहाँ हुनुहुन्छ भने यहाँसम्म ल्याउनको लागि के के गर्नुपर्छ भनेर त्यस्तो चाहिँ सोचिदिने हामीलाई एउटा नेता चाहिन्छ।
त्यस्तो नेता अब यो चुनावले ल्याउला भन्ने आश छ?
अब आश त छ, निराश पनि छुइनँ, तर आश चाहिँ राखेको छौँ। र दबिएको र पिछडिएको समुदायलाई चाहिँ उचाल दियोस् भनेर जहिले पनि यो पिछडिएको चाहिँ नभन्न पाओस्, नसुन्न पाओस्, त्यस्तो नेता भइदिन चाहन्छु र हामीले पाऊँ त्यस्तो नेता भन्ने सोच छ, आशा चाहिँ गरेको छु।